अनि यो म सम्पूर्ण सिक्किमवासीहरूलाई है, जबसम्म पुलिसले इन्भेस्टिगेसन गर्दैन, जबसम्म यसको प्रपर इन्भेस्टिगेसन हुँदैन, तबसम्म चाहिँ उसले जस्तो पाए जे पाए त्यस्तो बयान दिनु चाहिँ एकदमै पाउँदैन। यस्तो चाहिँ यो ठिक होइन, किनकि हामीले पनि देखेको छौँ, हामी पनि तपाईँको सामाजिक सञ्जालमा हामी पनि जानकार, हामीले पनि कतिवटा लको कुराहरू हामी बुझ्छौँ होइन। यहाँनिर धेरै तपाईँको त्यत्रो त्यत्रो तपाईँको के अरे भारत देशमा तपाईँको कतिवटा प्रब्लम्सहरू हुन्छ होइन, कतिवटा आतङ्कवादहरूले तपाईँको बम पड्काउँछ, के के गर्छ, तपाईँको त्यो टेररिजम एक्ट हुन्छ, तर त्यो तिनीहरूलाई पनि कहिले पनि यसरी फर्स्टमै आएर चाहिँ इन्भेस्टिगेसन नगरिकन चाहिँ यसरी मिडियामा चाहिँ बोलेको चाहिँ हामीले कहीँ पनि देखेको छैनौँ। तर सिक्किममा चाहिँ यो कस्तो खालको स्थिति हो होइन, यो कस्तो खालको स्थिति हो? तपाईँको इन्भेस्टिगेसन नगरिकन सिक्किमको भित्र पाइला टेक्ने बित्तिकै उसले चाहिँ कसरी चाहिँ how can he give के अरे यस्तो खालके चाहिँ उसले बयान चाहिँ कसरी दिनु?
मलाई सिर्फ मोहरा बनाएको छ। बोल्नु लगाएर चाहिँ उनीहरू बीपी बजगाईज्यू अनि गणेश राईज्यू चाहिँ ब्याक भइदियो सर।
खस समुदायविरुद्ध घृणास्पद अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका सामसन तामाङलाई सिक्किम प्रहरीले आज बिहान राज्यमा फर्काएको छ। उनको अभिव्यक्तिले व्यापक आक्रोश सिर्जना गरेपछि विभिन्न गैरसरकारी अनि सरकारी संस्था, राजनीतिक दलहरूले तामाङ विरूद्ध कडा कारबाहीको माग उठाएका थिए। हाल प्रहरी हिरासतमा रहेका तामाङले आफूलाई क्याप नेता गणेश राई र खर्साङका विधायक बीपी बजगाईंले नफरतपूर्ण अभिव्यक्ति दिन उक्साएको दाबी गरेका छन्। अहिले समाजीक सञ्जालमा भाइरल भइरहेको प्रेस वक्तव्यमा ती नेताहरूले आफूलाई बोल्न हौसला दिएर पछि आफैलाई एक्लो छोडी आफू विरूद्ध उजुरी दर्ता गरेको आरोप लगाएका छन्। यस विषयमा सम्बन्धित अधिकारीहरूले कुनै प्रतिक्रिया दिएका छैनन्। यद्यपि सिटिजन एक्सन पार्टीले सामसन तामाङको आरोप अस्वीकार गर्दै यसलाई निराधार भएको दाबी गरेका छन्। सिटिजन एक्सन पार्टीका प्रवक्ता प्रशान्त छेत्रीले सामसन तामाङले लगाएको आरोपलाई पूर्ण रूपमा गलत भन्दै कडा आलोचना गरेका छन्। एक भिडियो सन्देशमा छेत्रीले राजनीतिज्ञ गणेश राई विरुद्ध तामाङले गरेको दाबीमा कुनै सत्यता नभएको बताएका छन्। उनले थप स्पष्ट पार्दै सिटिजन एक्सन पार्टीले तामाङको गिरफ्तारीको मागलाई सुरुदेखि नै समर्थन गर्दै आएको बताएका छन्। तामाङको अभिव्यक्तिले पहिले नै सिक्किमका जनताबीच फुट ल्याउने प्रयास गरेको अनि सिक्किम फर्किएपछि तामाङले फेरि नयाँ आरोप लगाएर थप विभाजन सृजना गर्ने प्रयास गरेको प्रवक्ता प्रशान्त छेत्रीले आरोप लगाएका छन्।